है मारे म त मर्छै क्या हो या सुन्तु, सिधै ठाउँको ठाउँ welcome to the good night हुन्छ कि क्या हो।
ठुलै कलाकार बन्छु, हास्य कलाकार बन्छु, यो क्षेत्रमा केही गर्छु, नेपालमै बसेर केही गर्छु, म विदेश नजाने सोच भएको मान्छे हो। त्यही भएर म कलाकारिता क्षेत्र रोजेँ। सानैदेखि मलाई कलाकार बन्न चाहिँ इन्ट्रेस्ट लाग्ने।
आमा गाई चरारिन्छ, गाई चरारिन्छ, बयासीका तरुनी देख्दा मन मटारिन्छ, उइ उइ बयासीका तरुनी देख्दा मन मटारिन्छ।
5-6 वर्षको हुँदाखेरि चाहिँ म टिभी हेर्न जान्थेँ क्या, अनि त्यो सिरियलहरू आउँथ्यो क्या, फर्स्टमा जिरे खोर्सानीहरू, त्यो सिरियल आउँदाखेरि म 5-6 वर्षको थिएँ।
हुने खाने पँधेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, ए घुर्की लाउँदै मेरी बुढी झर्केको। त्यसका बाजे कस्तो लाग्छ गीत, राम्रो छ नि त होइन?
असजिलो पहिला हुन्थ्यो, ट्राई गर्दाखेरि अलिअलि हुन्थ्यो। अनि त्यसपछि म क्यारिकेचर गर्छु, क्यारिकेचरबाटै अगाडि बढ्छु भनेर हिँडेको। खासमा क्यारिकेचर मात्र नभएर अभिनय गर्दा चाहिँ झन् मजा आउँदो रहेछ।
मैले अहिलेसम्म 101 मूर्खता लगाइसकेँ, अब यो मूर्खता लगाउन के गरौँ? अर्डर गर्नुहोस् भान्जा बाबु। मा मेरा मामा केही पनि नगर्नु के, म त फेरि हाँसेरै मर्छु के फेरि म।
अहिले चाहिँ यो क्यारिकेचरहरू गर्नुभन्दा नगर्नै बेस्ट लाग्छ क्या। अनि त्यही भएर प्र्याक्टिस पनि गर्नुपर्छ नि त आफूले, त्यो त भगवान्ले दिएको वरदान जस्तै मान्छु क्या म। मलाई चाहिँ अब एक्कासी म अब धेरै प्र्याक्टिस पनि गर्दिनँ के।
अरे बाबा, अरे बाबा भनेर भनेदेखिलाई अरे बाबा के बताउँ यार, के बताउने यार म। हाउ कुरो नगर्नुहोस्। नेपाली काङ्ग्रेस पार्टी 7 सालदेखिको पार्टी हो यार, 7 सालको पार्टी, 7 सालदेखिको पार्टी हो यार। लड्को लागि ल्याऊ।
मलाई ताजुब लाग्छ, मलाई बडो अचम्म लाग्छ, मलाई उधेक लागेर आउँछ। सरी एउटा उखानै छ, खान्न खान्न मानाचार, खान लागो पाथिचार भने जस्तो नगर्नुहोस् न।
तपाईँहरूले चाहिँ राम्रो न निकै राम्रो हिरा सोचे जस्तो नगर्नुहोस् न। मैले पनि त गरेकै हो, म निश्चित रूपमा गरिरहन्छु, गरिरहनेछु भन्ने मेरो ठम्याइ छ।
दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँ यति बेला विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। आज तपाईँले देख्दै हुनुहुन्छ फ्रेममा एकजना भाइ हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ भन्ने लाग्न सक्छ तपाईँलाई। आज हामी एकदमै अचम्मको प्रतिभा लिएर आएका छौँ। उहाँले चाहिँ 100 जनाभन्दा बढीको क्यारिकेचर गर्नुहुन्छ, नेता कलाकारदेखि हिरो हिरोइनीसम्म लगायत। र तपाईँले सरप्राइज पनि हुनुहुनेछ कि उहाँले डिट्टो क्यारिकेचर पनि गर्नुहुन्छ। आज त्यही विषयमा रहेर कुराकानी हुनेछ, थोरै क्यारिकेचर हुनेछ र यो भिडियो एकदमै इन्टरटेनिङ पनि हुनेछ। र भाइलाई चाहिँ यसको लागि चाहिँ प्रिपेयर भएर आउनुभएको छ। सुरुमा चाहिँ भाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
नमस्कार, तपाईँहरूले यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अनि भाइको परिचयबाट जाऊँ। परिचय चाहिँ घर कता पर्यो अनि नाम के पर्यो भन्ने कुरा लाग्न सक्छ दर्शकलाई।
मेरो नाम चाहिँ सबिन घिमिरे।
हजुर, घर चाहिँ?
घर मेरो खोटाङ जिल्ला, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हौ तिमीलाई भेटेसी भन्ने गीत पनि छ, तपाईँहरूले सुन्नुभयो होला।
खोटाङ। भनेपछि यहाँ काठमाडौँमा चाहिँ के गर्नुहुन्छ?
काठमाडौँमा अहिले हाल चाहिँ अब म कलाकारिता क्षेत्रतिर इन्ट्री गरेको छु, त्यसमा काम गर्दैछु।
कति वर्ष भयो यो क्षेत्रमा काम गर्न लागेको? अहिले के के कामहरू गर्नुहुन्छ यो कलाकारिता क्षेत्रमा? जस्तै अभिनय मात्र हो कि अरू पनि गर्नुहुन्छ कि?
कलाकारिता क्षेत्रमा अभिनयका साथसाथै म टेक्निसियन पनि हो।
हजुर हजुर।
टेक्निसियनको रूपमा पनि मैले काम गरिराखेको छु। अनि अब टेक्निसियनको रूपमा मात्रै काम गरेर नभएर म यो कलाकारितामा खासमा चाहिँ म कलाकार, ठुलै कलाकार बन्छु, हास्य कलाकार बन्छु, यो क्षेत्रमा केही गर्छु, नेपालमै बसेर केही गर्छु, म विदेश नजाने सोच भएको मान्छे हो। त्यही भएर म कलाकारिता क्षेत्र रोजेँ। सानैदेखि मलाई कलाकार बन्न चाहिँ इन्ट्रेस्ट लाग्ने। अनि कलाकारिता क्षेत्रलाई यो राम्रो मानेर यो बाटो चाहिँ ठिक होला भनेर म अगाडि बढिरहेको छु। सानैदेखि मलाई चाहिँ कलाकारिता क्षेत्र नै इन्ट्रेस्ट हो। म चाहिँ के गर्थेँ भने फर्स्टमा मेरो फर्स्टको कुरा भन्छु होइन। फर्स्टमा म के गर्थेँ, सानो बेला 4-5 वर्षको हुँदा मलाई अलिकति याद छ होइन। त्यतिखेर टिभी थिएन हाम्रो घरमा होइन, टिभी हेर्न जानु पर्थ्यो, तल्लो घरमा टिभी थियो, हाम्रो घरमा चाहिँ थिएन। खासै अब हामी त्यस्तो अब धनी खालको मान्छे पनि होइन होइन, धनी परिवारमा खासै भनौँ न ठिक्क अब खाना लाउन पुगेकै थियो, बचाउनु भएको थियो बुवा मम्मीले। हाम्रो खासमा परिवार पनि ठुलै थियो, 8-9 जना थियौँ हामी, दाइ एकजना, 6 जना दिदीहरू, अनि त्यसपछि कान्छो म हो। अनि मलाई चाहिँ कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट लाग्ने भएर पढाइ पनि गर्दै थिएँ, पढ्दै पनि थिएँ। अब 5-6 वर्षको हुँदाखेरि चाहिँ म टिभी हेर्न जान्थेँ क्या, अनि त्यो सिरियलहरू आउँथ्यो क्या फर्स्ट फर्स्टमा जिरे खोर्सानीहरू, त्यो सिरियल आउँदाखेरि म 5-6 वर्षको थिएँ। त्यतिखेर मलाई खुब हेर्न मन लाग्थ्यो। अनि कलाकारले त्यो स्वर हुन्छ नि, उहाँहरूको स्वर त नेचुरल नै हो, उहाँहरूको स्वर चाहिँ म कसरी निकाल्ने त भन्नेतिर लाग्थेँ क्या म। अनि ट्राई गर्थेँ, गर्दाखेरि अब ए यसो गर्दा हुँदो रहेछ भने ठ्याक्कै एकचोटि एकजनाको स्वर निकाल्ने, स्वर त आइ त गयो। मैले फर्स्टमा कसको स्वर निकालेँ भन्दाखेरि जिरे खोर्सानीमा हुनुहुन्छ मुखमा हान्नु जस्तो भन्ने, उहाँको स्वर चाहिँ प्वाक्क मुख हान्नु जस्तो भन्ने स्वर थियो।
मुखमा
अनि मैले कसरी आउँदो रहेछ त यो स्वर भनेर उहाँको स्वर निकालेको थिएँ। अनि त्यसपछि बिस्तारो हुँदै हुँदै गयो, सिस्नो पानी झ्याम्मै भन्ने सिरियल पनि आयो। अनि त्यसमा हेर्न जान्थेँ म, खुब हेर्थेँ। अनि स्टेज प्रोग्रामहरू, अनि त्यसपछि नाटकहरूमा नाटक निकाल्ने भयो, अनि नाटकहरू निकालिन्थ्यो गाउँमा, त्यस्तै त्यस्तै गर्दै अनि काठमाडौँ हजुर यात्रा सुरु भयो।
त्यस्तै गर्दा गर्दै यात्रा सुरु भयो। अब सुरुमै हामीले क्यारिकेचर भनिहाल्यो, एउटा मिठो क्यारिकेचर सुनौँ, अलि चलेको कलाकार अथवा नेता कोहीको।
हाम्रा नेता र अब हुनुहुन्छ नि हाम्रो ऋषि धमलाले चाहिँ नेताज्यूहरूलाई क्वेसन सोध्नुहुन्छ। तिनजनाको गर्छु म, शेरबहादुर देउबा, प्रचण्ड अनि केपी शर्मा ओलीको। उहाँलाई चाहिँ अब ऋषि धमला आउनुहुन्छ सुरुमा।
छ नि आदरणीय दर्शक महानुभावहरू, आजको दिनमा छ नि हामीले विशेष विशेष रूपमा चर्चा गर्नको लागि हामीले तिनजना नेताजीहरूलाई बोलाइसकेका छौँ आजको दिनमा। छ नि आजको दिनमा हुनुहुन्छ, फर्स्टमा हुनुहुन्छ शेरबहादुरजी, बताइदिनुहोस् हाम्रो यो देशको माहौल के छ त आजको दिनमा, बताइदिनुहोस्। जनता जान्न चाहन्छन्, जनता आतुर भइसके आजको दिनमा छ नि, बताइदिनुहोस्, खुलस्त रूपमा बताइदिनुहोस् न शेरबहादुरजी।
भनेर उहाँले क्वेसन गर्नुहुन्छ। शेरबहादुरजी भन्नुहुन्छ,
अरे बाबा, अरे बाबा भनेर भनेदेखिलाई अरे बाबा के बताउँ यार, के बताउने यार म, हाउ कुरो नगर्नुहोस्। नेपाली काङ्ग्रेस पार्टी 7 सालदेखिको पार्टी हो यार, 7 सालको पार्टी, 7 सालदेखिको पार्टी हो यार। हिटलरको लागि लड्या हो हामी, हिटलरको लागि लड्या हो हामी, हामी यसरी कुर्सीको पछि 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 लागेर हिँडेको होइन नि त। यसरी हामी पार्टी, हाम्रो नेपाली काङ्ग्रेस पार्टीको चाहिँ सत्तादेखिको पार्टी हो, 7 सालदेखिको पार्टी हो। मैले भनिरहेको छु, यसरी कुर्सीको पछि लागेर यसरी विकास नगरेर हामी बाटोघाटोदेखि लिएर सबै विकास नगरेर हामी हालिएर हिँडेको पार्टी होइन नि त। नेपाली काङ्ग्रेस पार्टी सत्तादेखिको पार्टी हो यार भाइ भनेर।
मलाई ताजुब लाग्छ, मलाई बडो अचम्म लाग्छ, मलाई उधेक लागेर आउँछ। छ नि एउटा उखानै छ, खान्न खान्न मानाचार, खान लागो पाथिचार भने जस्तो नगर्नुहोस्। अब शेरबहादुरजी तपाईँ कुर्सीको पछि लागेको छैन भन्नुहुन्छ, कुर्सीको पछि लागिरहनु भएको छ, आफ्नो मात्रै राम्रो नसोच्नुहोस्, नेपाली जनताहरूको बारेमा राम्रो सोच्नुहोस् न।
पनि निश्चित रूपमा तपाईँहरूले चाहिँ राम्रो न निकै राम्रो हिरा सोचे जस्तो नगर्नुहोस् न। मैले पनि त गरेकै हो, पनि निश्चित रूपमा गरिरहन्छु, गरिरहनेछु भन्ने मेरो ठम्याइ छ।
नेताज्यूहरूको चाहिँ अब मैले अब यति नै भनौँ न, नेताज्यूहरूले
नेताहरूको यति नै भनौँ होइन। जस्तो तपाईँलाई यो क्यारिकेचर गर्ने जस्तो टिभीमा हेरेर अब इन्ट्रेस्ट लाग्यो अथवा त्योतर्फ आकर्षण जाग्यो भन्ने कुरा छ। सुरु सुरुमा जस्तै त्यो बच्चाको बेला कुरा भयो, अलि अलि जान्ने भएपछि चाहिँ तपाईँ कसको क्यारिकेचर अलि बढी हेर्नुहुन्थ्यो अथवा यसले चाहिँ अलिक कस्तो राम्रो गर्छ है भन्ने जस्तो लाग्थ्यो?
मलाई बढी नै चाहिँ कसको लाग्थ्यो भने हाम्रो सीताराम कटेल दाईलाई नमस्कार नमन गर्दै म उहाँको एउटा सानो थोरै स्वर मात्रै निकाल्ने प्रयास गर्नेछु।
है मारे म त मार्छै क्या हो या सुन्तु, सिधै ठाउँको ठाउँ welcome to the good night हुन्छ कि क्या हो?
उहाँको स्वर चाहिँ यस्तै थियो होइन। अनि उहाँको अप्सरा र खड्काजी भनेर अप्सरा र खड्काजीको क्यारिकेचर, खड्काजीको पनि उहाँले धेरैवटा क्यारेक्टर निकाल्नु भएको छ। उहाँले खड्काजीदेखि लिएर ओडाध्यक्षदेखि लिएर के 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 अब भनौँ न उहाँ त खानी नै हो होइन। उहाँको थोरै सानो स्वर मिसाउने प्रयास गर्नेछु, खड्काजीको थोरै गर्छु। उहाँको पहिलेको पुरानो मलाई धेरै मनपर्ने भनेको मैले स्टेज प्रोग्रामहरूमा पनि गर्ने भनेको खड्काजीको थियो। खड्काजीको आवाज निकाल्ने प्रयास गर्नेछु। यो प्रयास मात्रै छ, म कस्तो लाग्छ हजुरहरूकै हातमा छ। खड्काजी आउनुभयो यहाँ।
उहाँ चाहिँ गायक सम्राट खड्काजी भनेर उहाँ भन्नुहुन्थ्यो सिरियलमा मेरी बासैमा।
आ मा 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 नमस्कार है नमस्कार, म चाहिँ गायक सम्राट खड्काजी हो क्या, खड्काजी अन्तर्राष्ट्रिय क्वालिटीको। मेरो फेरि बानी के छ भनेदेखि जुत्ता चाहिँ टलक्कै पार्ने बानी छ क्या, फेरि जुत्ता चाहिँ टलक्कै पार्ने बानी छ, जुत्ता चाहिँ टिलिक्क पारेर हिँड्छु क्या। मेरो बानी चाहिँ एकदमै राम्रो छ क्या, फेरि अन्तर्राष्ट्रिय क्वालिटीको। हेर्नुहोस् मेरो गीत पनि छ क्या फेरि, ए एउटा अन्तर्राष्ट्रिय क्वालिटीको अन्तर्राष्ट्रिय स्तरको गीत छ, सुन्नु होला है त ध्यान दिएर, ध्यान दिएर। आमा गाई चटारिन्छ, गाई चटारिन्छ, बयासीका तरुनी देख्दा मन मटारिन्छ, उइ उइ बयासीका तरुनी देख्दा मन मटारिन्छ।
अब यति नै। उहाँले चाहिँ उहाँको अब हाम्रो सीताराम कटेल दाईको क्यारेक्टरको यो एउटा स्वर हो। अनि त्यस्तै
मेरी बासीबाट अरू को कसको गर्नुहुन्छ? जस्तै माग्ने बुढाहरू हुनुहुन्छ, माग्ने बुढाको आउँछ तपाईँले?
मेरी बासैबाट माग्ने बुढाको गर्छु।
त्यसका बाजे हल्का रमाइलो। अब एउटा गीत सुनिहालौँ नि त, माग्ने भनिसकेपछि खत्रै जान्छ फेरि। त्यसका बाजे हल्का रमाइलो। हुने खाने पँधेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्केको, ए घुर्की लाउँदै मेरी बुढी झर्केको। त्यसका बाजे कस्तो लाग्छ गीत, राम्रो छ नि त होइन?
यस्तै।
मेरी बासीको माग्ने बुढा पनि गर्नुभयो। अरू कुनै क्यारेक्टरको आउँछ मेरी बासीबाट तपाईँको? यस्तो पहिला एउटा भान्जा बाबु भन्ने पनि थिए सुनिल थापाको।
भान्जा बाबु, मैले अहिलेसम्म 101 मूर्खता लगाइसकेँ, अब यो मूर्खता लगाउन के गरौँ? अर्डर गर्नुहोस् भान्जा बाबु। मा मेरा मा मा केही पनि नगर्नु के, म त फेरि हाँसेरै मर्छु के फेरि म।
यस्तै गर्नुहुन्थ्यो उहाँहरूले, हँसाउनुहुन्थ्यो।
तपाईँको यो भान्जा बाबुको यो चाहिँ एकदम रमाइलो लाग्यो। जस्तै अब तपाईँले यति धेरै क्यारिकेचरहरू गर्नुहुन्छ, कहिलेकाहीँ त्यो यो घाँटी चाहिँ सुक्छ होला, कहिलेकाहीँ चाहिँ अलिक असजिलो हुन्छ होला, के हुन्छ यस्तो गर्दाखेरि चाहिँ?
असजिलो पहिला हुन्थ्यो, ट्राई गर्दाखेरि अलिअलि हुन्थ्यो। अनि त्यसपछि म क्यारिकेचर गर्छु, क्यारिकेचरबाटै अगाडि बढ्छु भनेर हिँडेको। खासमा क्यारिकेचर मात्र नभएर अभिनय गर्दा चाहिँ झन् मजा आउँदो रहेछ। म यो क्यामेराको अगाडि खुब डर लाग्थ्यो, हात काम्ने होइन। अनि प्र्याक्टिस गर्दा गर्दै अहिले चाहिँ अलिकति राम्रो भइराखेको छ। अनि
अहिले चाहिँ कस्तो छ क्यारिकेचरको मार्केट चाहिँ? अहिले चाहिँ त्यस्तो छैन नि त पहिला जस्तो तपाईँको होइन? पहिला चाहिँ एकदम त्यो क्यारिकेचर गर्नेहरूलाई स्टेज पनि पाउने, जस्तै अब हास्य कलाकारहरूले स्टेजहरू पनि पाउने गर्नुहुन्थ्यो। अहिले त हास्य कलाकारकै स्टेज एकदमै कम छ, प्रायः पाउन पनि चलेकै हास्य कलाकारले पनि स्टेज पाउन गाह्रो छ। तपाईँलाई के लाग्छ अहिले?
अहिले चाहिँ यो क्यारिकेचरहरू गर्नुभन्दा नगर्नै बेस्ट लाग्छ क्या। अनि त्यही भएर प्र्याक्टिस पनि अब प्र्याक्टिस पनि गर्नुपर्छ नि त आफूले। त्यो त भगवान्ले दिएको वरदान जस्तै मान्छु क्या म। मलाई चाहिँ अब एक्कासी म अब धेरै म प्र्याक्टिस पनि गर्दिनँ के, एक्कासी अब त्यो शब्दहरू चाहिँ अलिअलि अब गर्नुपर्छ राम्रो गर्नको लागि भनेर मात्रै हो, नत्र म प्र्याक्टिस गर्दिनँ। आज पनि म यत्तिकै बिना नै आएको छु।
प्र्याक्टिस बिना नै।
हजुरले कल गर्नुभयो अनि हुन्छ म आउँछु भनेर म ठ्याक्कै पशुपति गएको थिएँ, अनि हजुरले कल गर्नुभयो, म ठ्याक्कै आइपुगेँ।